श्री परमात्मने नमः। ॐ श्री मङ्गलमूर्तये नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री अस्मद्गुरुचरणकमलेभ्यो नमः। ॐ श्री मातापितृचरणकमलेभ्यो नमः। ॐ श्रीमद्भागवत सद्ग्रन्थाय नमः। मङ्गलं भगवान् विष्णोः, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। भूतैर्महद्भिः य इमां पुरो विभो निर्मायसेते यदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः। सोलङ्कि सृष्टा भगवान् वचांसि। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री। संहारे चापि यस्यं जगदिदमखिलं क्रीडनं या पराख्यः। पश्यन्ति मथ्यमानो तदनु भगवती वैखरी वर्णरूपाः। सस्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभो। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरे। वन्देऽहं करुणाकरं रघुवरं गोपालचूडामणिम्। गङ्गा सिन्धु सरस्वती च यमुना कोका तथा कौशिकी। कर्णाली कमला महेन्द्रतनया नारायणी बागमती। काली वेत्रवती महासुरनदी ख्याता शिवा गण्डकी पुण्यापूर्णजलै समुद्रसहिता कुर्वन्तु नो मङ्गलम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ऋषिभिः संस्तुता भूमौ हिन्दुराष्ट्रविभूषिता वैदिके साधनां भूमिं वन्दे नेपालमातरम्। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। जहिले हामीलाई हतार हतार फुर्सद हुँदैन काममा, अब त केही यस्तो समय निकालौँ प्रेम गरौँ भगवानमा, प्रेम गरौँ भगवानमा, प्रेम गरौँ भगवानमा। परम मंगलमय परात्पर अखिलेश्वर भगवान श्रीहरिको यो पावन प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप श्रीमद्भागवत महापुराण सप्ताह भक्ति अनुष्ठान व्यास मण्डपमा आवाही स्थापित पूजित लक्ष्मीनारायण भगवान, उमासहित शङ्कर भगवान लगायत समस्त भागवत भगवान लगायत समस्त देवी देवताहरूका श्रीचरणमा सतत नमन वन्दन अर्पण गर्दै मानवको जन्मदेखि मृत्यु पर्यन्तको कल्याणका निमित्त हिमालबाट प्रवाहित रहेर हामी तपाईँ सबैको कल्याण गर्नका निमित्त प्रवाहित रहनुहुने उनै परम्मा भगवती कनका माताका श्रीचरणमा सतत नमन वन्दन अर्पण गर्दै यस कंकाई नगरपालिका वडा नम्बर 3 नयाँ बस्ती यहाँका समस्त वेदोक्त धर्मानुरागी सज्जन महानुभावहरूले स्थापना गरेर देवी देवालय भित्र विभिन्न नामद्वारा विराजित रहनुहुने सबै देवी देवालयका श्रीचरणमा सतत नमन गर्दै तीर्थरूप बनेर बस्नुहुने दक्षिणपट्टि सिद्धेश्वर शिव पाञ्चायन भगवान, उत्तरपट्टि राम जानकी हनुमान लगायत मर्यादा पुरुषोत्तम प्रभु श्रीरामका श्रीचरणमा सतत नमन वन्दन अर्पण गर्दै व्यासपीठमा रहेर आफ्ना सुमधुर मुक्तकण्ठद्वारा श्रीमद्भागवत महापुराणका दिव्य पावन ब्रह्म शब्दहरूलाई श्रवण गराउनुहुने पूजनीय गुरुचरण, यज्ञलाई निर्विघ्नतापूर्वक सफल होस् भनेर वर्णित रहेर आफ्ना कार्य सम्पादन गर्न लाग्नुहुने पूजनीय गणेश गुरुचरण, मञ्चासीन रहेर भगवानका दिव्य भक्ति सङ्गीतलाई प्रवाहित गरेर हामी तपाईँलाई आनन्दित बनाउनुहुने प्रिय कलाकार बन्धुहरू, यो हाम्रो सानो आवाजलाई हामी सबैजनालाई सुन्न सक्ने व्यवस्थापन गरिदिनुहुने एमके साउन्ड सिस्टमका प्रोप्राइटर लगायत ध्वनियन्त्र व्यवस्थापकज्यू यो सुन्दर वासस्थलीको निर्माण गरेर हामी तपाईँलाई आनन्दित बनाउनुहुने टेन्ट हाउसका प्रबन्ध निर्देशक एवं उहाँका सबै कर्मचारी परिवारज्यूहरू, भोजन व्यवस्थापनमा रहेर यहाँ आउने सबै गुरु भक्त भागवत कर्ता परिवार सबैलाई यथोचित व्यवस्थापन गरिदिनुहुने भोजन व्यवस्थापकज्यूहरू एवं यो नवीनतम महानतम यज्ञलाई आयोजना गरेर हामी तपाईँ सबैलाई कृतकृत्य पारिदिनुहुने परीक्षित स्वरूप रहनेर विराजित रहनुहुने पूज्यकर्ता परिवारज्यूहरू, गर्ग गोत्रमा उत्पत्ति भई लामिछाने थरद्वारा शोभायमान भएर जानुहुने पूजनीय आमा डिकुरा देवी लामिछाने, छोरा ऋषिराम लामिछाने लगायत उहाँका परिवारज्यूहरू, भाइ बुहारी कुसुम सीतादेवी, कुसुम प्रसाद सीतादेवी, पुण्य प्रसाद रिना, दुर्गा प्रसाद अनु, तुलसी प्रसाद मिना लामिछानेज्यू, छोरा बुहारीहरू खेम मनिषा, रोशन निशा लामिछानेज्यू, छोरी ज्वाइँहरू विनिता मेदनी प्रसाद उप्रेती, नाति नातिनाहरू खुसी, सन्देश, युनिक, स्वरूप, संस्कार, दिदी भिनाजु ऋषिराम खतिवडा, दुर्गादेवी, चन्द्रप्रसाद गौतम, लक्ष्मी केशव पौडेल लगायत समस्त उपस्थित सबै कर्ता परिवारज्यूहरू एवं उहाँहरूले यज्ञको निम्तालाई पत्रद्वारा मार्फत निम्ता गरे पश्चात यज्ञको निम्ता गर्न भनेर निम्ता स्वीकार गर्न भनेर उपस्थित रहनुहुने सबै यस क्षेत्रका सामाजिक, धार्मिक, राजनीतिक व्यक्तित्वहरू, शिक्षक, शिक्षिका, विद्वान, विदुषी, कवि, कवयित्री, साहित्यकार, विभिन्न भजन मण्डली समूहबाट उपस्थित रहनुहुने सबै भजन मण्डली परिवारज्यूहरूका सदस्यज्यूहरू, विभिन्न मठ मन्दिरहरूबाट उपस्थित रहनुहुने सबै मठ मन्दिर सञ्चालकज्यूहरू एवं भावमयी वात्सल्यमयी करुणाकी प्रतिमूर्ति स्वरूप आमाहरू, वैराग्यले युक्त हुनुभएका पूजनीय पिताहरू, धर्मप्राण युवा शक्ति दाजुभाइहरू, लक्ष्मी स्वरूपा दिदीबहिनीहरू एवं भविष्यका साना मसिना कर्णधार भाइ बहिनीहरू एवं यो कथा पण्डालभित्र उपस्थित भएपछि एउटै चिजले सम्बोधन गर्न हामी सक्छौँ, केवल भागवत प्रेमी भक्त सज्जन महानुभावहरू। यहाँहरू सबैलाई हामी व्यासपीठको तर्फबाट यो प्रथम दिनको तेस्रो सत्र सायंकालीन कथा सत्रमा यहाँहरू सबैलाई उपस्थित भएर यज्ञको गरिमामय शोभा बढाइदिनु भएकोमा सबैभन्दा पहिला हार्दिक स्वागतम स्वागतम सुस्वागतम गर्न चाहन्छौँ। यहाँहरू सबैलाई श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। यहाँहरू सबैमा श्रीहरि भक्तवत्सल भगवानको श्रीहरि रक्षतु प्रातः, श्रीहरि रक्षतु दिवा, श्रीहरि रक्षतु सायं, रात्रौ रक्षतु श्रीहरि। बिहानै पनि उठेर नि के भन्नु अरे थाहा छ हजुरहरूलाई? श्रीहरि भन्नु अरे। दिउँसो पनि श्रीहरि, अनि सायंकालीन सन्ध्यामा पनि श्रीहरि, अनि ओछ्यानमा गएर सुत्ने बेलामा पनि श्रीहरि भनेर सुतियो भने उनै भगवान श्रीहरिले रक्षा गर्नुहुन्छ। श्रीहरि भगवानको बुझ्नुभयो नि हजुरहरूले होइन? श्रीहरि हिँड्दा डुल्दा बस्दा जति बेला पनि श्रीहरि, अथवा जुन भए पनि भगवानको नाम, राम भने पनि, कृष्ण भने पनि, शङ्कर भगवान भने पनि, श्रीहरि भने पनि भगवानको नाम होइन? र यिनै भगवानको नामद्वारा हामी तपाईँको आत्माले भगवत गतिलाई प्राप्त गर्न सक्छ। र यहाँ पनि आफ्ना समस्त दिवंगत पितृहरूको कामनाले आयोजना गर्नुभएको विशेष बुबा हजुरबुवा चन्द्रलाल, हजुरआमा तिलरूपा, बुबा विष्णुप्रसाद, आमा अनि श्रीमती गीता देवी, भाइ हेमकान्त लगायत हाम्रो ऋषिराम लामिछानेज्यूका ससुरालीतर्फ होमप्रसाद नेपाल द्रौपदा अनि मावली हजुरबुवा भवानी शङ्कर पाण्डे, हजुरआमा द्रौपदा, फुपू फुपाजु मनमाया अग्निधर, भगीरथा, प्रेमानन्द भट्टराई, पद्मा कुमारी, दिल्ली प्रसाद गौतम, दिदीहरू पवित्रा खतिवडा, दमन्ता धनप्रसाद धिताल लगायत समस्त पितृहरूको उद्धार होस् भन्ने कामनाले यो भागवत आयोजना भएको छ। विशेष रूपमा यहाँ उहाँहरूले सबै पितृहरूको नाम हामीलाई दिनुभयो र हामीले यी पितृहरूको नामावलीलाई पनि सम्बोधन गऱ्यौँ। तर यो भागवत अथवा एउटा आमाका गर्भबाट जन्मिएका हामी तपाईँ पुत्रहरूले, सन्तानहरूले सात कुलको उद्धार गर्नुपर्छ। एक कुलको मात्रै होइन, सात कुल। सात कुल भनेको गर्नु होला है त। पहिलो नम्बरमा घरका कुल, आफ्ना बुबा आमा। दोस्रो नम्बरमा माउली कुल, तेस्रो नम्बरमा ससुराली कुल, चारौँ नम्बरमा दिदीबहिनीको कुल, पाँचौँ नम्बरमा फुपू फुपाजुको कुल, छैटौँ नम्बरमा सानी आमा ठुली आमाको कुल, सातौँ नम्बरमा गुरुको कुल गरेर जम्मा सातवटा कुलको उद्धार गर्नुपर्छ। यो सातैवटा कुलका पितृहरूलाई ज्ञात अज्ञात रूपमा जो जति हुनुहुन्छ उहाँहरू सबैलाई हामीले बिहानै हाम्रो पूजनीय गुरुदेवले आह्वान गरेर राखिसक्नु भएको छ। त्यसमा पनि कोही त्यस्ता यो वंशमा, कुलमा, यी खानदानमा, यी सात कुलभित्र आजसम्म कोही पनि सशरीर आउनुभएको थियो, मृत्युलाई प्राप्त गर्नुभयो, तर उहाँका जो धर्मशास्त्रले बताएअनुसार 16वटा संस्कारभित्र कुनै पनि कर्महरू भएनन् अथवा अन्तिममा मृत्यु पश्चात गरिने जो अन्त्येष्टि क्रियाकर्महरू भएनन्, कोही आशा गरेर आजसम्म यो जीवात्मा भड्किरहेका छन् भने त्यस्ता कोही सत्पुत्रहरू भए हाम्रो लागि कर्म गरिदिए हामी उद्धार हुने थियौँ भनेर आज पनि यो धरतीमा आशा गरेर आशामुखी बनेर बस्नुभएका त्यस्ता कुनै ज्ञात अज्ञात जीवात्माहरू हुनुहुन्छ भने उहाँहरू पनि आएर बसेर भागवत सुनेर मोक्ष गर्नु हुनुहुनेछ है भनेर सात आँखे बाँस दक्षिणपट्टि राखेर हामीले उहाँहरूको लागि समेत वासस्थान दिएका छौँ। यसकारण सबै सङ्कल्पले हामी तपाईँले यो कर्मलाई शुभारम्भ गरिसकेका छौँ। यसकारण उहाँले जति पनि दिनुभएको जो नामावलीहरू छ, उहाँ ती नामावलीहरूभित्र भएका सबै पितृहरूले कैवल्य गतिलाई मोक्ष गर्न सक्नुहोस्, यही कामना। र हामी तपाईँ सन्तान दर सन्तानमा पनि वंश परम्पराको जो वृक्ष छ फस्टाएर जाओस् अनि हामीलाई पनि आत्मज्ञान प्राप्त होस् भन्ने कामनाले आयोजित गरिएको यो श्रीमद्भागवत महापुराण आजबाट हामीले विधिवत शुभारम्भ गरेका छौँ सज्जन। र अब हामी माहात्म्यका कथाहरूमा छौँ। बेलुका प्रायश समय धेरै हुँदैन, तथापि पनि यहाँलाई हामीले दैनिक एक अध्यायका रूपमा यी माहात्म्यका प्रसङ्गहरूलाई श्रवण गराउने हाम्रो शास्त्रीय मर्यादा छ। यसकारण यही शास्त्रको मर्यादालाई कायम राख्दै यहाँहरू समक्ष पनि हामी एक अध्याय हामीले देववाणीहरूलाई श्रवण गरेका छौँ। अब माहात्म्यका पावन कथाहरूलाई यहाँहरू समक्ष लिएर म जोडिनेछु। त्योभन्दा पूर्व आउनुहोस्, एउटा सुमधुर भगवानको भक्ति सङ्गीतमा आनन्दित बनौँ। त्यस पछाडि हजुरहरू समक्ष माहात्म्यकालीन कथा लिएर उपस्थित हुनेछु। भक्तवत्सल भगवानको
आउँदै गर न हे कृष्ण, भक्तलाई सम्झेर आउँदै गर न।
हरि ओम। ल सबैजना प्रेमले नाच्दै हरि ओम।
श्री राधे।
नाच्नेले नाच्नुहोला, ताली लगाउनेले ताली लगाउनुहोला, प्रेममा जय होस्। अब हामी 7 दिन यो घरलाई पुरा नैमिषारण्य बनाउनेछौँ। हरि ओम,
आउँदै गर न हे कृष्ण, भक्तलाई सम्झेर आउँदै गर न, आउँदै गर न हे कृष्ण, भक्तलाई सम्झेर आउँदै गर न, खाँदै गर न हे कृष्ण, ल्याइदिन्छु म खाना।
हरि ओम, जय
खाँदै गर न, खाँदै गर न हे कृष्ण, ल्याइदिन्छु म खाना। खाँदै गर न। हरि बोल।
जय हो।
काले नकलेले नकल पारी पारी, कृष्ण काले नकलेले नकल पारी पारी, लीला गर्थे सबैलाई छक पारी पारी, लीला गर्थे सबैलाई छक पारी पारी। हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न खाँदै गर न हे कृष्ण ल्याइदिन्छु म खान, खाँदै गर न। हरि बोल जय हो। कृष्णजीले बाल्यकालमा धेरै लीला गरे, हो कि होइन हो? कृष्णजीले बाल्यकालमा धेरै लीला गरे, कृष्णजीको शरण पर्ने सबै भक्त तरे, कृष्णजीको शरण पर्ने सबै भक्त तरे। हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न। भक्तजनको उद्धार गर्ने रहेछ तिम्रो काम, भक्तजनको उद्धार गर्ने रहेछ तिम्रो काम, हामीलाई लैजा प्रभु वैकुण्ठ धाम, हामीलाई लैजा प्रभु वैकुण्ठ धाम। हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, खाँदै गर न हे कृष्ण ल्याइदिन्छु म खाना, खाँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, खाँदै गर न हे कृष्ण ल्याइदिन्छु म खाना, खाँदै गर न, भक्तलाई सम्झेर, आउँदै गर न, ल्याइदिन्छु म खाना, खाँदै गर न, भक्तलाई सम्झेर, आउँदै गर न। कृष्ण कन्हैयालाल की
भक्तवत्सल भगवानको।
जय हो।
यहाँ हाम्रो बुवाले जो यो घरको कर्ता हुनुहुन्छ ऋषिराम लामिछाने आयोजक हुनुहुन्छ, उहाँले बा गुरुहरूले कहिलेकाहीँ टाढा जाँदाखेरि सम्बोधन गर्दा काहीँ छुट्टी पो हाल्छ कि भनेर उहाँले पनि हामीलाई एउटा यो भनिदिनु है गुरु भन्नुभएको छ। अब यो पुराण लगाएपछि ध्वनियन्त्र व्यवस्थापक सबै थोक गरेर हामीलाई ब्यासमा राखेपछि कर्ताले त्यति धेरै बोल्ने समय प्राप्त हुँदैन। यसकारण हामीलाई नै उहाँहरूले बोल्नलाई भनेर निम्ता गर्नुभएको, हामी आएकै बोल्न हौँ सज्जन होइन। यसकारण उहाँले लेख्नु भएको छ, यो हजुरलाई सुन्छु। यही अनुसार उहाँले कहीँ तलमाथि कर्ता परिवार जो आयोजक परिवारज्यूबाट कहीँ तलमाथि उपस्थित रहनुभएका भक्त भागवत हाम्रा इष्टमित्र छरछिमेकी परपाहुनाहरूलाई यसो केही नमस्कार पनि भन्न भ्याइएन भने सबैजना कोही पनि नरिसाइदिनु होला, उच्च सम्मान सबैमा छ भनेर यहाँ यस झापा जिल्ला सुन्दर कंकाई नगरपालिका 3 स्थित नयाँ बस्ती वाणिज्य सङ्घ जाने बाटो छेउमा गर्ग गोत्रीय ऋषि लामिछाने सपरिवारका घरमा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज चैत महिनाको 23 गते सन्ध्याकालीन सत्रमा भागवत पुराणमा पाल्नु हुनुभएका पाथिभरा परिवार संस्थाका अध्यक्षज्यू, कीर्तन मण्डलीका अध्यक्षज्यू, सम्पूर्ण कार्य समिति, मातृशक्ति सन्ध्या संस्था अर्जुनधारा 5बाट पाल्नुहुने, इलामबाट पाल्नुहुने भक्त प्रेम, त्यसै गरी सबै इष्टमित्र छरछिमेकी कुलकुटुम्ब नातागोता साथीभाइ अनि धार्मिक व्यक्ति सज्जन वर्गहरू यहाँहरू सबैलाई हामी हार्दिक स्वागत एवं उच्च सम्मान गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। यसैलाई हजुरहरूले मध्यस्थ गरिदिनु हुनेछ। सबैमा उच्च सम्मान छ एवं उपस्थित भइदिनु भएकोमा अघि पनि मैले भने स्वागत छ। र विशेष अझै पनि धेरै टाढाबाट काठमाडौँबाट अतिथिका रूपमा जो उपस्थित रहनुभएको छ परपाहुनाज्यूहरू, उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ भन्नुभएको छ। र यो हजुरहरूले सबैजनालाई मैले मणिपुरबाट पनि, मणिपुर आसामबाट पनि उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई उहाँले उच्च सम्मान एकचोटि जोरदार ताली लगाएर सबैजनालाई हामीले सम्मान गरेका छौँ। आउँ अब समय धेरै गइसकेको छ, यहाँहरूलाई म कति पनि ढिला नगरिकन सिधै माहात्म्यमा कथामा लिएर जानेछु। आज सबैभन्दा पहिलो नम्बरमा श्रीमद्भागवत महापुराणमा माहात्म्यका अध्याय जम्मा 6वटा छन् सज्जन। कतिवटा अरे भन्नुहोस् त? 6वटा। 6वटा अध्यायमा हजुरलाई आज म छैटौँ अध्याय सुनाउँछु। हुन त आज पहिलो दिन पहिलो अध्याय सुनाउनु पर्ने हो नि, तर माहात्म्यमा छैटौँ अध्यायमा चाहिँ भागवत लगाइसके पछाडि सुन्ने नियम विधि, कर्ताले कस्तो नियममा रहनुपर्छ हैन, अनि कुन नियम कुन अनुष्ठानमा श्रोताहरू कर्ताहरू गुरुहरूको नियमहरू के हुनेछ अनि यसको विधि कस्तो छ भनेर यहाँ विशेष रूपमा सनकादि चार कुमार मुनिहरूले नारदजीलाई बताउनु भएको पावन प्रसङ्ग छ। अब हजुरहरूलाई मैले यो भन्दै जाँदा छैटौँ अध्याय त 6 दिनका दिन बेलुका हुने भयो नि त। 6 दिनका दिन बेलुका सुनाएँ भने त तपाईँले मलाई फेरि गुरु सुरु दिन भनिदिनु भएको भए त हामी यसरी नै बस्थ्यौँ नि भन्ने हुन्छ नि, होइन भन्नु त। त्यही भएर आज म हजुरहरूलाई यो छैटौँ अध्यायको माहात्म्य भागवत सुन्ने विधिको बारेमा श्रवण गराउँछु अनि भोलिदेखि हामी बेलुका पुनश्च माहात्म्यका कथाहरूलाई यहाँहरू समक्ष निवेदन गर्नेछौँ। यहाँ नारदजीले भागवत लगाउने इच्छा जाहेर गर्नुभयो। अब किन लगाउनु भयो, कसरी लगाउनु पर्ने भयो, त्यसको बारेमा हामी विस्तृत चर्चा भोलिबाट गर्ने नै छौँ। जब नारदजीले भागवत लगाउनु पर्ने भयो, कर्ता उहाँ आफै बनेर, जसरी अहिले हाम्रो यहाँ लामिछाने परिवारजीहरू कर्ता बनेर भागवत लगाउँदै हुनुहुन्छ, त्यसै गरी मुख्य कर्ता बनेर नारदजीले भागवत लगाउनु पर्ने अवस्था आयो। त्यस पछाडि सनकादि चार कुमार मुनिहरू गुरुहरूसँग नारदजीले हात जोडेर भन्नुभयो, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायसाद्यो विधि स्मृतः। नारदजीका अगाडि जब सनकादि चार कुमार मुनिहरूका अगाडि नारदजीले सोध्नुभयो, हे गुरुदेव, श्रीमद्भागवत महापुराण लगाउँदा कस्तो विधि छ, त्यसको नियम कस्तो छ भनेर सोधेपछि नारदजीका अगाडि सनकादि चार कुमार मुनिहरू भन्नुहुन्छ, हे नारदजी, भागवत लगाउने विधि प्राय साध्यो विधि स्मृतः, प्राय गरेर सजिलो छ, अप्ठ्यारो छैन है भागवत लगाउन भन्नु। भागवत लगाउन सबैभन्दा पहिलो नम्बरमा दैवज्ञ भनेको ज्योतिष जान्ने गुरुकामा जानु सबभन्दा पहिला। अनि भागवतको दिन हेर्नु अरे, साहित्य मुहूर्त, उत्तम साहित्य हेर्नु, कहिले छ त्यो साहित्य। अनि जब साहित्य आयो, ज्योतिषी गुरुहरूकामा गएर मुहूर्त भनेको हामी साहित्य हेर्छौँ नि, साहित्य हेरिसके पछाडि अब लौ त्यो दिनदेखि भागवत शुभारम्भ हुँदैछ भनेपछि सबभन्दा पहिलो नम्बरमा के ठिक पार्नु भन्नुहोस् त? विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। यादृशं वित्तं भनेको धन, सम्पत्ति पनि चाहियो नि त, पैसा बिना त कर्म हुँदैन सज्जन, धन बेगर कर्म हुँदैन। यसकारण धन ठिक पार्नु अरे, माने सम्पत्ति ठिक पार्नु। नारदजीका अगाडि सनकादि चार कुमार मुनिहरू भन्नुहुन्छ, कति ठिक पार्नु त भन्दा एउटी छोरीको विवाह गर्नलाई हामी कति खर्च गर्न सक्छौँ नि, त्यति रकम चाहिँ एउटा भागवत लगाउनको लागि ठिक पार्नु। विवाहे यादृशं वित्तम तादृशं परिकल्पये। अब विवाह त हामी जसरी पनि गर्छौँ नि त, आजभोलि काहीँ काहीँ हेर्नुपर्छ विवाहमा 25-30 लाख रुपियाँ पनि खर्च हुन्छ, काहीँ काहीँ 2-4 लाखमा पनि खर्च गरेर विवाह सम्पन्न भएका छन् होइन, काहीँ काहीँ 50-55 हजार लाखसम्मले पनि खर्च हुन्छ। त्यो हाम्रै हातका कुरा त हुन् नि, हामीसँग कतिको थैलो छ त्यही अनुसार नै हामीले खर्च गर्ने होइन र भन्नुहोस् त? हो नि त। हामीसँग कत्रो छ क्षमता, हामीसँग कत्रो थैलो छ, त्यो त हामी स्वयंले थाहा पाउने कुरा हो नि त। यसकारण धर्मशास्त्रले यति नै रकम भनेर किटान गरेन। तपाईँ आफ्नो छोरीको विवाह गर्न कति खर्च गर्न सक्नुहुन्छ त्यति रकम चाहिँ एउटा भागवत सप्ताहको लागि ठिक पार्नुहोस् है भनेर नारदजीलाई सनकादि चार कुमार मुनिहरूले भनिदिनु। यो त सजिलो भयो नि त, स्वयं हाम्रो हातमा भरो, हामीले जति खर्च गर्छौँ त्यही अनुसारका भागवत हुन्छ। आज पनि त काहीँ काहीँ अलिक हामीसँग कम खर्च छ है गुरु भन्नुभयो भने कोठाभित्र पनि त हामी गर्छौँ, गरेकै छौँ। एकजना गुरुले पनि त 7 दिन पाठ गरेर यसो समय रहेमा कथा सुनेर पनि भागवत गरेका छौँ, गराएका पनि छौँ, गरेका पनि छौँ। अब यस्ता पण्डालमा राखेर अलिक फराकिलो तरिकाले पनि हामीले गरेका छौँ। यसकारण यो भनेको हाम्रो आफ्नो तजबिज हो सज्जन, यति उति धर्मशास्त्रले भनेन। अब भागवत लगाउने महिनाहरू सबभन्दा पहिला उत्तम महिना असोज, कार्तिक, मङ्सिर, माघ, फागुन, वैशाख, चैत यावत सदा सेव्या सबै महिना पवित्र छन् भागवत सुन्नका लागि। कुनै महिना अपवित्र छैनन्, भागवत सुन्न सकिन्छ। र यति हो, भागवत लगाउने एउटै मात्रै साइत हेर्दा बिचमा औँसी पार्नु हुँदैन। औँसी हुन्छ नि, औँसी पार्नु हुँदैन। हामी तपाईँ धर्म कहिलेकाहीँ के सम्झिन्छौँ भने 29 गते थालियो, 1 गते, 2 गते, 3 गते अथवा 1 गते बिचमा परो भने लो दोमासे परो भन्छ। तर हाम्रो धर्मशास्त्र धर्म कर्म जो चाहिँ गतेसँग सरोकार राख्दैन, राखिँदैन। 1 गतेले दोमास हुँदैन, बिचमा औँसी परो भने चाहिँ दोमास हुन्छ। हामी तपाईँले जम्मैले जानेकै कुरा होइन, बिचमा औँसी पार्नु हुँदैन अनि ग्रहण पार्नु हुँदैन। ग्रहण हुन्छ नि, ग्रहण पार्नु हुँदैन। अब बिचमा त्यस्तो आउने भयो भने त्यसलाई अलिकति पछाडि राखेर औँसी कटाएर ग्रहण कटाएर अनि भागवतको कथालाई आरम्भ गर्नु। अब भागवत लगाउनका लागि सबै कुरा साइत पनि राम्रो भयो आयो, अनि हामीले ठिक पार्ने कुरा, त्यहाँ लाग्ने खर्च वर्चका कुराहरूलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ, एक खालको जो गऱ्यौँ भने अब निम्ता पत्र छाप्नु माने कार्ड छाप्नु, अनि त्यो निम्ता पत्र छापेर सबै गाउँघरमा छरछिमेकी हाम्रा इष्टमित्र नातेदार सबैकामा बाँड्नु, सबैलाई बोलाउनु। के भनेर? देशे देशे तथा सेयं वार्ता प्रेष्यं प्रयत्नतः भविष्यति कथा चात्रं आगन्तव्यं कुटुम्बिभिः। देश देशमा बोलाउनु, गाउँ गाउँमा बोलाउनु, हर घरमा बोलाउनु, सबैलाई के भनेर? श्रीमद्भागवत पीयूष पानाय रसलम पटाहा, सबैजना हाम्रा घरमा आउनुहोला। किन? यहाँनिर धर्मशास्त्रले भन्छ राम्रा राम्रा परिकार भोजन गर्न होइन, बस्ने ठाउँ कस्तो छ भनेर हेर्नका लागि होइन, कथा भन्ने गुरु कस्ता आएछन् भनेर हेर्नका लागि होइन, गाना बजाना गर्ने कलाकारको पो कस्ता परेछन् भन्न होइन। श्रीमद्भागवत पीयूष पानाय रसलम पटाहा, भागवत रूपी अमृतको कथा, ज्ञानको गङ्गालाई अमृतलाई पिउनको निमित्त सबैजना उपस्थिति बनिदिनुहोला भनेर सबैलाई बोलाउनु, गाउँ गाउँमा बोलाउनु सज्जन, घर घरमा बोलाउनु, हर घरमा निम्ता गर्नु। अनि त्यहाँ लेखिदिनु, के लेख्नु? कार्डमा माथिपट्टि सताम समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्वरसरूपैव कथा चात्रं भविष्यति। सताम समाजो भविता सप्तरात्रं सुदुर्लभः। अब आउने 7वटा रात्रि हाम्रो घरमा बडा दुर्लभ हुँदैछ। दुर्लभ हो कि होइन होला? सम्झिनुहोस् त, आज हाम्रो घरमा नि भागवतको यज्ञ हुँदैछ सज्जन, सानोतिनो कुरा होइन, चान्चुने कुरा होइन सज्जन, हुँदै होइन। तपाईँ सम्झिनुहोला मैले चान्चुने कर्म गर्दैछु, अह, चान्चुने कर्म हुँदै होइन, भागवतको कथा पो हुँदैछ त। यसकारण हाम्रो गाउँमा, घरमा, छिमेकमा अमृतको कथा हुँदैछ, ज्ञानको गङ्गा प्रवाहित हुँदैछ। यसकारण यस्तो पवित्र समय आउँदैछ दुर्लभ, यो न भूतो न भविष्यति। अब भोलि हुन्थ्यो हुँदैन थियो नि, होइन भन्नुहोस् त। आज भोलिको समयमा सत्यनारायणको पूजा लगाउनलाई त हामीले निकै सम्झनुपर्छ भने भागवत जस्तो कथा आयोजना गर्नको लागि त निकै, मैले यो अर्थले तपाईँसँग सक्नुहुन्न, क्षमता छैन भन्नु धनको कारणले भनेको होइन। पैसा त सबैसँग छ, तर आजभोलि समय छैन। भन्नुहोस् त, हामीलाई कतिजनाले भन्नुहुन्छ गुरु पैसाको कमी होइन तर समयको कमी छ, समय नै पुग्दैन। यसकारण बल्ल बल्ल कति सालदेखिको मेहनतले, एउटा इच्छाले, भाकलले भगवानलाई पुकार गर्दा गर्दा आज त्यो समय आएको छ। यसकारण यो दुर्लभ रात्रि छ। सुतेको त हिजो पनि सुतेकै हो, भोलि पनि सुतिहालिन्छ। अनि पर मिठा मसिनाहरू त खाएकै त हो नि, होइन र भन्नुहोस् त? आज त त्यहाँ कस्तो पाकेछ भन्ने कुरामा हामीले प्राथमिकता दिनु हुँदैन। जति जति धेरै भागवतको कथा सुन्न पाइयो त्यो चाहिँ आनन्द। यसकारण सबैजनालाई अपूर्व रसरोपैव यस्तो अमृतको कथा हुँदैछ है, सबैजना आउनुहोला भनेर सबैलाई निम्ता गर्नु। अब सबैजना भक्त भागवतहरू जसरी आज हामी उपस्थिति बनेका छौँ, यी सबै भक्त भागवतहरूलाई कथा सुन्नका लागि बस्ने ठाउँको व्यवस्थापन गर्नु, श्रवण हल बनाउनु। अहिले जसरी हामीले ठुलो फराकिलो श्रवण हल बनाएका छौँ, आनन्दले श्रवण हल बनाउनु। विशाला वसुधा यत्र कर्तव्यम तत् कथा स्थलम। सुन्दर राम्रो ठुलो विशाल पण्डाल बनाउनु। अनि त्यो पण्डाल बनाएपछि अब के गर्नु? बिहानै उठेर दैनिक जसो शोधनम मार्जनम भूमे लेपनम धातुमण्डनम। शोधन गर्नु, बढार कुणार गर्नु, पानी छम्किने काम गर्नु। कहाँ? पण्डालमा। अब ऊ त्यो श्रवण हलभन्दा यतापट्टि यहाँ हामी तपाईँ जम्मै जान्ने नै छौँ, जुत्ता चप्पल लगाउनु हुँदैन, लिएर आउनु हुँदैन। अनि बिहानै उठेर यसलाई अलिअलि बढार कुणार गर्नुपर्छ, सफा पार्नुपर्छ। अनि त्यहाँबाट यता आउँदाखेरि पञ्चगव्य प्राशन गरेर निधारमा टीका लगाएर आउनुपर्छ। हाम्रो भक्तको श्रोताहरूको नियम, हाम्रो नियम है यो, बुझ्नुभयो नि हजुरहरूले, होइन? अब यस पछाडि अनि यो मण्डप वरिपरि चाहिँ अब बिहानै उठेर यसो लिप्ने काम गर्नु अरे। अलिकति भए नि वरिपरि गाईका गोबरले लिप्नु, चोख्याउनु, लोटाउनु, शुद्ध बनाउनु। अनि यो भागवतमा एउटा कुरा चाहिँ बडो आश्चर्य छ। अरू बेला घर बढारेका कसिङ्गर दैलाका कुनामा थुपार्न हुँदैन, तर भागवत शुभारम्भ भएपछि बढार्दा निस्किएका फोहोरहरू दैलाका कुनामा थुपार्नु भन्नु अचम्म होइन? किन भन्नुको तात्पर्य यहाँ हेर्नुहोस् है त। अघि हामीलाई गुरुले लगाइदिनु भएको टिका निधारमा छाम्नुहोस् त, कसका निधारमा छ? कसैकामा होला, कसैकामा छैन। ती टिका कहाँ खसे, होइन? शिरमा लगाइदिनु भएको फुल कहाँ खस्यो? भन्नुको तात्पर्य भागवत रूपी प्रसादका ती कणहरू, अक्षताहरू, पुष्पहरू यत्र तत्र छरिएका छन्। त्यो बढार कुणार गरेर जताततै जुठेलनातिर नराम्रा ठाउँमा फ्याँकियो भने त्यो भगवानको प्रसादको अपमान हुन्छ। भगवानको प्रसादको अपमान गर्दा कस्तो दुःख हुन्छ भन्ने कुरा हामी भोलि पर्सि तपाईँलाई भागवतको कथामा सुनाउँला। र अपमान हुन्छ। यस कारणले यहाँ यो मण्डपमा भक्तहरूले चढाउनु भएका फुल पुष्पहरू हुन्छन्, ती पुष्पहरू अनि यसो वरिपरि बढार्दा निस्किएका ती कणहरू सबै कुराहरू बढारेर राम्रो एउटा पात्रमा, बोरामा, झोलामा केमा सकिन्छ एउटा व्यवस्थापन गर्नु। अनि त्यस पछाडि 7 दिनका दिन जब हामी यज्ञ पूर्ण गर्छौँ, जसरी आज हामी कन्काई माई भगवतीमा गएर देवी देवतालाई बोलाएर भाकल निम्ता गरेर वरुण भगवानलाई आह्वान गरेर बोलाएर लिएर आयौँ, तीर्थ आदि गरेका सबै देवताहरूलाई त्यही ठाउँमा फेरि गएर हामीले लौ हजुरलाई निम्ता गरेका थियौँ, यज्ञ गऱ्यौँ, यहाँ भएका प्रसादहरू भागवत रूपी प्रसादहरू हामीले लिएर आयौँ है भनेर शुद्ध राम्रो ठाउँमा विसर्जन गर्नुपर्छ। यसको विधि छ। यसकारण जताततै नफ्याँक्नु भन्नुको अर्थ यही हो। बुझ्नुभयो नि हजुरहरूले, अरू केही भनेको होइन। जताततै बढार्दा निस्किएका ती कणहरू छन् ती जताततै लगेर नफ्याँक्नु, एउटा पवित्र ठाउँमा राख्नु भनेर सुनाउनु हो। अब यहाँबाट मण्डप बनाउनु कस्तो?
वक्ताले पूर्व फर्केर कथा सुनाउनु भयो, वक्ता भनेको गुरुहरू पूर्व फर्किनु भयो भने मुख्य कर्ताहरूले उत्तर फर्केर कथा सुन्नु। यानि वक्ताले उत्तर फर्किनु भयो भने मुख्य कर्ताले पूर्व फर्केर कथा सुन्नु। मुख्य कर्ता भनेको हजुरहरू। अब हजुरहरू उत्तर फर्केर सुन्नुभएको छ, अरू हामी श्रोता, श्रोताले आम्ने सामने बनेर भागवतको कथा सुन्नु। र मण्डपमा वरिपरि कदलीका कोलाहरूका खम्बा लगाउनु, तोरण आदि लगाउनु, ध्वजा पताका लगाउनु, सुन्दर राम्रो बनाउनु, विष्णु लोकको परिकल्पना गरेर मण्डपलाई बडो दिव्य बनाउनु, सुन्दर बनाउनु। त्यति मात्रै होइन सज्जन, मण्डपलाई सुन्दर राम्रो बनाएर अनि आनन्द बडो दिव्य बनाइसकेपछि अब वक्ता गुरु पनि चाहियो नि। गुरुलाई निम्ता गर्नु, कस्ता गुरु बोलाउनु? दृष्टान्त कुशलो धीरा वक्ता कार्यो तिनी स्पृहा अनेक धर्म विभ्रान्ता श्रौणा पाखण्डवादिनः। दृष्टान्तका साथमा कथालाई भन्न सक्ने अनि धेरैवटा धर्ममा नलागेको, वैदिक सनातन धर्ममा आस्थावान रहेको, श्रद्धावान बनेको त्यस्ता दिव्य गुरुलाई निम्ता गर्नु अनि त्यहाँबाट व्यासपीठमा राख्नु। अब त्यस पछाडि कर्ताहरूले क्षौर कर्म गर्नु, अघिल्लै दिन केश मुण्डन गर्नु अनि दारी कपाल काटेर त्यहाँबाट अनि नान्दी श्राद्ध मातृका पूजा गर्नु। यो त हामीले गरिसक्यौँ, जसलाई हामी पूर्वाङ्ग भन्छौँ होइन। मातृका पूजा गर्नु, नान्दी श्राद्ध गर्नु। अब त्यस पछाडि भागवत कथा सुरु भए पछाडि दैनिक दारी काट्न पाइँदैन। यो हजुरहरूलाई पनि मैले अहिले नै जानकारी गराएँ, बुझ्नुभयो नि। दिनै पछि दारी सेभ गर्न पाइँदैन, दारी सेभ गर्न पाइँदैन। अब यस पछाडि अनि यज्ञमा विघ्न बाधा नहोस् भनेर गणपतिको पूजा गर्नु पहिलो नम्बरमा, भगवान गणेशको पूजा गर्नु, गणेशलाई पूजा गर्नु। अनि त्यहाँबाट पितृहरूलाई पूजा गर्नु, पितृहरूको पनि पूजा गर्नु विधिवत रूपमा हामीले गरेका छौँ। अनि लक्ष्मीनारायण भगवानको पूजा गर्नु, शङ्कर भगवानको पूजा गर्नु आदि सबै देवताहरूको पूजा गर्नु र अनि त्यहाँबाट भागवत भगवानको पूजा गर्नु। अनि पूजा गरेर अन्तिममा हातमा श्रीफल भनेको नरिवल बोकेर अनि तिल बोकेर पुष्प बोकेर मण्डपलाई परिक्रमा गर्नु। संसार सागरे मग्नं दीनं मां करुणां निदेह कर्म मोह गृहीताङ्गं मामोद्धार भवार्णवः। संसार सागरमा हे भगवान, म अज्ञान रूपी अन्धकारमा रुमलिएको भड्किएको म जीवात्मा आई कर्म गर्दै जाँदा यावत कस्ता कस्ता कर्म गरियो होला गृहस्थ जीवनमा, ती सबैबाट प्रायश्चित्त हुन सकौँ है भगवान, मेरो गृहस्थको रथ अझै परसम्म पुग्न सकोस्। अनि यो गृहस्थ रूपी रथले देवकर्म पितृकर्म गर्नुपर्छ। आज जुन कर्म गर्दैछु ती कर्मले मेरा दिवंगत भएका पितृहरूको बास गोलोकमा हुन सकोस्। अनि मलाई हे भगवान हजुरको आशीर्वाद साथ साथमा अन्तिममा मृत्यु पश्चात पनि त्यो लोकलाई प्राप्त गर्न सकौँ भनेर भगवानलाई मनमा स्थापित गरेर मण्डपलाई परिक्रमा गर्नु। के भन्दै? ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरोधाय नमः सङ्कर्षणाय च। मनमा भगवान सङ्कर्षणको ध्यान गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै मण्डपलाई परिक्रमा गर्नु। कसरी? स्तुति प्रसन्न चित्तेन, मनमा बडो प्रेम राखेर, बडो श्रद्धा राखेर, अनि स्तुति भनेको आनन्द भएर, प्रसन्न भएर। जीवनमा मानव कहिले पनि नरिसाउनु अरे, मान्छेले जीवनमा कहिले नरिसाउनु। अब कहिले नरिसाउनु भन्दा के भन्नु अरे, के भएछ भने एकजना साधु हुनुहुँदो रहेछ।
तपस्या गरेर बस्नुभएको कहिले रिसाउनुहुन्न रहेछ। साधु प्राय रिसाउनु पनि हुन्न, समभाव राख्नुहुन्छ। एकजना भक्त गए, थाहा पाएछन् रिसाउँदैनन् अरे साधु, गएछन् एक झापड हानेछन्, रिसाउनु हुँदैन। अर्कापट्टि पनि फेरि थपेछन्, दुइटै गालामा थापड। तेस्रो चोटिको झापड हानेको बेलामा आफ्नै गालो जोडिदिनु भएछ साधुले, तेस्रो चोटिको त्यही भक्तकामा लागेछ ठ्याम्मै। अनि त्यहाँबाट होइन रिसाउनु हुँदैन भनेको तपाईँले त मैतिर फर्काइदिनु भयो त, यस्तो पनि साधु हुन्छ भनेर जब ती भक्तले भन्दा साधुले बडो नम्र स्वभावमा भन्नुभएछ, बाबु एक थप्पड हानी एउटा गालो थापे, अर्को थप्पड हानी अर्को गालो थापे, अब अर्को कहाँ थाप्नु त छैन, त्यही भएर तिम्रैमा थापी भन्नुहुन्थ्यो। यसकारण मानवले रिसाउनु हुँदैन कहिले पनि। मानव कस्तो बन्नुपर्छ? आलु बन्नुपर्छ अरे। आलु भनेको जेमा पनि मिल्छ है, यो अर्थले भनेको नि, फेरि अन्यथा नलिनु, जेमा पनि मिल्छ नि त होइन। आलु पकाउँदा थाहा छ नि हजुरहरूलाई होइन। अनि यसकारण मुस्काइरहनु अरे, नरिसाउनु, हाँसिरहनु अरे। काँडै काँडो छ तर गुलाबको फुल माथि फुलेको बेलामा हेर्नुहोस्, एउटा मात्रै गुलाबको फुल घरमा फुलेको छ भने शोभा राम्रो देखिन्छ, परबाट हेर्दा पनि घर सुन्दर बनिन्छ, तर काँडो छ तल होइन। काँडो भएर पनि के गर्नु त, काँडाको सुन्दरता भएर पनि माथि फुलको गुलाबको पुष्पले गर्दा त्यो काँडो बिर्सन्छ मान्छेले। यसकारण मानव जीवनमा कहिले पनि नरिसाउनु, स्तोतिरहनु, बडो आनन्द। अब झन् यज्ञ गर्न बसेपछि त नरिसाउनु, रिसाउनु भयो भने के भयो त? भयो केही भन्नुहोस् त? रिसाउनु भयो भने हप्प पारेर बस्नु के भयो त? बडो आनन्दसँग स्तुति प्रसन्न चित्तेन, बडो आनन्द मुद्रा बनेर भगवानको आशीर्वादले, पितृहरूको आशीर्वादले आज मैले यस्तो कर्म गर्न पाएँ हे भगवान भनेर बडो आनन्दसँग भगवानको मन, भगवानलाई मनमा सम्झनु, स्मरण गर्नु। अनि अघि गुरुले पनि भन्दै हुनुहुन्थ्यो नि, कथा सुन्न बसेपछि बिर्सनु भयो कि छैन हजुरहरूले ओम नमो भगवते वासुदेवाय मन्त्र जपिरहनु है। कथाभरि मात्रै होइन, जीवनभरि भगवानको नाम जपिरहनु, कहिले पनि नछोड्नु भगवानको नाम जप्नु। यसरी भगवानलाई मनमा स्मरण गर्नु र अनि त्यस पछाडि त्यो श्रीफल पनि पुस्तकमा भागवतमा अर्पण गर्नु। त्यस पछाडि अब वक्ता गुरुहरूलाई वरण गर्नु। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय एतत् पाठ प्रकाशेन मदज्ञानं विनाशय। व्यासमा गुरुहरूलाई वरण गर्नु, गणेश गुरुलाई वरण गर्नु, भागवतमा 5 जना गुरुलाई वरण गर्नु भनिएको छ। वरणम पञ्च विप्राणाम कथा भङ्ग निवृत्त, यो भागवतको मर्यादै हो सज्जन। 5 जना गुरुहरू वरण गर्नै पर्छ भागवतमा, बुझ्नुभयो नि हजुरहरूले होइन? यो भागवतको नियमै हो। अब यहाँ त हामीले कतिजना गर्यौँ? व्यासमा 2 जना, गणपति गुरु 3 जना, द्वारपालमा 4 जना, कलाकारमा 3 जना, होइन भन्नु त? भित्र भोजनालयमा सबै गुरु नै गुरु, आफ्नो आफ्नो काम अनुसार हामीले वरण गरेका छौँ। यहाँले आफ्नो आफ्नो काम हजुरहरूले बिहानै वरण भनेको तपाईँको जुन आफ्नो आफ्नो काम आफ्नो आफ्नो पद अनुसार काम कर्तव्य विभाजन भएको छ। अब यहाँबाट वरण पनि भयो। अब वरण गरिसके पछाडि अब भागवतको कथा सुन्नका लागि के गर्नु त? बिहान सबेरै 8 बजे उठ्नु भयो त? अब भयो भन्नु त भएन। अब फेरि छिटै उठ्नु भनेर 3 बजीदेखि उठेर डाङडाङ डुन्नु गर्नु पनि होइन। लु हाम्रा घरमा त पुराण लाएको छ, कहाँ सुतिरहनुहुन्छ? 2 बजी नै उठेर डाङडाङ डुन्नु गर्छ, छिमेकीको निन्द्रा भङ्ग होला। गाउँघरमा त बरु अलिक घर टाढा टाढा हुन्छन्, आपत पर्दैन। बजारमा त जोडिएका घर छन् नि त होइन, अलिक साह्रो बोल्दा पनि छिमेकीलाई पो डिस्टर्ब हुन्छ कि भन्ने हुन्छ, बडो सास दबाएर बोल्नुपर्छ होइन भन्नु त गाह्रो छ नि त। यस कारणले गर्दा अब कतिखेर चाहिँ उठ्नु त? कर्ता परिवारहरूलाई विशेष अब आमा दिदीबहिनीहरू अलिक छिटो उठ्ने चलन छ हाम्रातिर, हजुरहरूकातिर के छ म जान्दिनँ है फेरि होइन। अब अलिक छिटै उठ्नु कति बजे चाहिँ भन्दा 4 बजेतिर उठ्दा भ्याउनुहुन्छ सम्भवतः। उठ्ने, पहिला आफ्नो नुहाइ धुवाइ स्नान गर्ने। अनि अब हामी गृहस्थी हौँ, हाम्रो घरमा पूजा गर्ने एउटा परम्परा छ नि त, घरभित्र पूजा गर्ने, मन्दिरमा दियो बाल्ने होइन। यी पूजाहरू पनि सधैँ गर्ने पूजाभन्दा जुन तरिकाले गरिन्थ्यो अब 7 दिन अलि छोट्याउनु, त्यही नियममा त्यही विधिमा नजाने, किनभने लामो पूजा भयो भने यहाँ भ्याइँदैन नि त। अब यहाँ पूजा दिन ढिलो भयो, आज जस्तै भयो भने त कथा सुन्न पाइँदैन, पाइन्छ त? पाइँदैन। यसकारण बिहान अलि समयमा उठ्ने, समयमा आफ्ना काम कर्तव्य अलि छिटो छरितो तरिकाले सम्पादन गर्ने, अनि त्यहाँबाट मण्डपमा आउने, ठ्याक्कै 7 बजी उपस्थिति भइसक्ने। 7 बजी नभए 7:30 चाहिँ नकटाउनु होला। 7:30देखि अब 9, 8:30देखि 9 बजेसम्ममा हामी पूजापाठहरूलाई पूर्ण गर्छौँ। यही है रुटिन हजुरहरूले, ल यही अनुसार यहाँ पनि त्यही छ। अब त्यहाँबाट ठ्याक्कै 9 बजेदेखि यसो 5-10 मिनट अब जलाहार फलाहार होइन लिनु पर्यो। त्यस पछाडि हामी 9:30बाट भागवतको कथालाई प्रारम्भ गर्छौँ 12 बजेसम्म। अब कहिलेकाहीँ 12 भनेका ठाउँमा 12:15 पनि हुनसक्छ होइन, किनभने प्रसङ्ग त्यही अनुसार भयो भने 15-20 मिनट पछाडि जान सक्छ, ठ्याक्कै 12 बजी नहुन पनि सक्छ। कहिलेकाहीँ 12 भनेको ठाउँमा 11:45 पनि विश्राम हुनसक्छ, किनभने कहिलेकाहीँ प्रसङ्गहरू त्यस्तो आउँछन् सज्जन। अब एउटा प्रसङ्ग थालौँ 1-1.5 घन्टा बित्छ, नथालौँ भने समय छ होइन। अब 1-1.5 घन्टा लाग्ने प्रसङ्ग 11:45 भएको छ भने त्यो प्रसङ्ग अब हामी उठाउँदैनौँ, किनभने 1-1.5 घन्टा लाग्यो भने त अप्ठ्यारो पर्छ नि त। यसकारण हामी आरती पुष्पाञ्जली गरेर दोस्रो प्रहरमा त्यो विषयलाई उठाउँछौँ। अब होइन 11 मात्रै बज्दैछ भने त त्यो विषयलाई त उठाउनु पर्यो नि त। हामीले उठाउँदाखेरि कहिलेकाहीँ 12:30सम्म हुनसक्छ। यसकारण मध्याह्नमा हामी बिसाउँछौँ, मध्याह्नमा बिसाउँछौँ, धेरै बेर बिसाउँदैनौँ, किनभने अब के छ भने सकिन्छ भने समयलाई चलाउनु अरे, सकिँदैन भने समयअनुसार चल्नु अरे। एकचोटि हामीले कुरा पनि गऱ्यौँ, के हुन्छ भने अब हामी गृहस्थी हौँ नि त, हाम्रा घरमा छोराछोरीहरू छन्, स्कुल पठाउनु पर्यो, पुर्याउनु पर्यो, अनि उनीहरूले खाएका बर्तनहरू सफा गरेर हाम्रो घरमा व्यवस्थापन गरेर कथा सुन्ने आउँदाखेरि 11 जति बज्छ होइन भन्नु त, कथास्थलीमा आउँदा झन्डै 11 बज्छ। अब 11 बजी आयो, 12 बजी गुरुहरूले बिसाइहाल्नुहुन्छ, 2 बजीभन्दा यता बस्नुहुन्न गुरुहरू। अब के भयो, 3 बज्दा घरमा नपुगे हुँदैन, बित्तो बिग्रो उही त हो नि होइन भन्नु त। यसकारण हामी धेरै बेर बिसाउँदैनौँ। 12 बजी बिसायौँ भने पनि हामी 1-1.5 घन्टा मात्रै बिसाउँछौँ, त्योभन्दा करिबन बढी बिसाउँदैनौँ। अनि हामी 3 बजेसम्म कथा हजुरहरूलाई सुनाउँछौँ र हामी 3, 3:30 भागवतलाई पूर्ण गर्छौँ। त्यस पछाडि अनि हामी आफ्ना आफ्ना गन्तव्यतर्फ जान्छौँ र त्यस पछाडि बेलुका फेरि यसै गरी 7 बजेदेखि हामी हाम्रा कार्यक्रमहरूलाई शुभारम्भ गर्नेछौँ। यसो गर्दा हजुरहरूलाई पनि सजिलो, टाढाबाट आउनेहरूलाई पनि केही मिनट विश्राम भए पश्चात कथा सुरु भएपछि एकछिन भए पनि कथा सुनेर जान पाउनुहुन्छ। यही अनुसार हामी दिउँसोलाई समय निर्धारण गर्नेछौँ। यो हामी आपसीमा सरसल्लाह गरेर हजुरहरूलाई तरिकाले सम्पादन गर्नेछौँ, यसमा निश्चिन्त रहनुहोला। र अब यहाँबाट उता यही हो नियम, यो समयको चाहिँ मैले हजुरहरूलाई यही जानकारी गराएँ है त। अब यहाँबाट मध्याह्नमा 2 घडी बिसाउनु यो शास्त्रको परम्परा, शास्त्रको परम्परालाई पनि हामीले छोड्नु त भएन। मध्याह्नमा बिसाउनु पनि पर्यो, यसो जलाहार फलाहार ग्रहण गरेर अनि हामी फेरि भागवत कथामा सुन्न आरम्भ गर्छौँ। अब भागवत सुनिसके पछाडि के गर्नु भन्दा दशांश हवन गरेर पूर्ण गर्नु। अब यहाँ विषय आउला, 7 दिनको भागवतको कथा लगाउँदा के खानुहुन्छ के खानु हुँदैन, विषय त आउँछ नि त, के खाने, कस्तो कस्तो चिज खाने भन्दा अनि भोकै बस्ने कि। अब यहाँ फेरि के हुन्छ भने उपपुराण सुरु हुन्छ। हामी नजान्ने त कोही पनि छैनौँ, नजान्ने कोही छैन, जम्मै जान्ने छौँ। एक ठाउँमा यसो टाउको मात्रै दुखो भन्नुहोस् न, ए कसैले भन्नुहुन्छ हर्रेको के अरे लज्जेको जरो खाऊ, कसैले भन्नुहुन्छ कोनी के को खाऊ, कसैले भन्नुहुन्छ के खाऊ, के गर्ने चाहिँ के हो कसैलाई थाहा छैन, के खाँदा जाति हुन्छ थाहा चाहिँ छैन। भन्नुको तात्पर्य हामीले पनि जे जानेको त्यही त भन्ने हो। यहाँ आउँछौँ कसैले यसो त गर्नु हुँदैन भन्नुहुन्छ, कसैले भन्नुहुन्छ यसो त गर्नै हुँदैन, गर्ने चाहिँ के त हामीलाई पनि थाहा छैन। यसकारण कसैले भन्नु होला तेल खानु हुँदैन, कसैले भन्नु होला कोनी के खानु हुँदैन, कसैले भन्नु होला भुइँमा सुत्नुपर्छ, कसैले भन्नुहुन्छ खानै हुँदैन, नखाइ त हुँदै हुँदैन। सक्नुले नखानु होला, म चाहिँ सक्दिनँ अहिले भनिहालेँ। म चाहिँ फेरि क्लियर मान्छे, म चाहिँ नखाइ सक्दिनँ। भक्तवत्सल भगवानको के चाहिँ खाने त भन्दा खानै हुँदैन भन्ने कुरा भागवतले गरेको छैन। सक्छौ भने भोकै सुन, सक्छौ भने, सक्नुभयो भने त ठिक छ, अब सक्नु भएन भने घिउ पिउनु अरे। अब राम राम खारेको घिउ 1800 मात्रै पर्छ, छोडिदिउँ। सबैले एक एक किलो घिउ पिउनु होला, कहाँ सक्नु? यो बाको यो घर घडेलले भ्याउँदैन, भ्याउँछ? भ्याउँदैन होइन, हाम्रो दाइले भ्याउँदैन भनिसक्नुभयो, भ्याउँदैन। अब दुध पिउनु अरे। अब दुध पनि हामी बजारमा बसेका मान्छेलाई नि किनेको दुध खाने बानी परेको कि यता माथि चुलीतिर जानुभयो भने चुलीमा कहाँ गाईले दिएको दुध खायो भने त नि भोलिपल्ट पुराण सुन्न सकिँदैन। त्यो बानी भयो नि त। अब हामी बजारमा बसेका, अब तपाईँलाई मात्रै भनेको होइन, म पनि बजारमै बसेको मान्छे, बानी नै हुँदो रहेछ क्या त्यो। बाक्लो दुध त खानै सकिँदैन, पानी हालेको दुध पिउँदा के तागत हुनु र, त्यो पनि छोडिदिउँ कुरा। दुध पिउनु अरे, घिउ पिउनु अरे, दुध पिउँदा पनि भएन, घिउ पिउँदा पनि भएन भने फलफुल खाऊ, फलहारेण वा। फलफुल खाँदा पनि भएन भने एकचोटि खाऊ, एक वा तेन वा पुनः एकचोटि खानु, एकचोटि खाँदा भएन दुईचोटि खाऊ, दुईचोटि खाँदा भएन तिनचोटि खाऊ, तिनचोटि खाँदा भएन चारचोटि खाऊ, चारचोटि खाँदा भएन पाँचचोटि खाऊ, छचोटि खाऊ। खाना चाहिँ खाऊ, टन्नै खाऊ, तर कथा सुन्न बसेपछि कुचु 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 नगर्नु। भक्तवत्सल भगवानको आउँछ नि है कथा, काहीँ नआएको गफ पुराणमा आउँछ फेरि। यसो आयो नि, यसो हेर, ए काहीँले कतिखेर आइसौ त भनौ, ए माइली म भर्खर आएको नि हौ, भर्खर भनौ। एक ठाउँ त मैले भने सज्जन, एकजना नरिसाउनु ल, एकजना बा नि पुराण सुन्न पुराण भन्न थालेको, कथा भन्न थालेको, बोलेको बोले गर्नुहुन्छ। बुवा भने, बा भने, हजुरबा भने सुन्नु पनि हुन्न, बोलेको छ बोलेको छ घर केही गर्दा पनि छैन। अनि एक छेउमा गएर यसो बा भने, यसो त बोलाउँदै हुनुहुन्छ गुरुले भन्नुभयो नि, यहाँ आउनु भने आउनुभयो। अनि भन्नु पऱ्यो नि बुवालाई, नरिसाइकन बुवा यी घरका मान्छेले पुराण लगाएको यस्तो कार्ड त छापेन रहेछन् भनेको, छापे गुरु छापे भन्नु। त्यसो भए तपाईँ त्यो कार्डमा चाहिँ के लेखेका रहेछन् भने भागवत सुन्न बोलाएको, अनि किन बोलेको त चुप्प लाएर सुन्नु नि होइन। यो कार्डमा के छ? श्रीमद्भागवत कथा श्रवण गर्नको निमित्त उपस्थिति बनिदिनु होला। यहाँ थोरै हल्ला गर्न बोलाएको त, बोल्न त मलाई हो नि त, मलाई भन्नै श्रीमद्भागवत कथा वाचन गर्न भनेको छ, मेरो कामै वाचन गर्नु। भन्नुको तात्पर्य भागवत सुन्न आएपछि भरसक सकिन्छ भने नबोल्नु अरे। अब सक्नु भएन भने त मैले के भन्नु र होइन, केही भन्नु छैन। उपपुराण व्यासजीले छाप्नु भएकै छ, तर पनि सकिन्छ भने भागवत सावधान बनेर सुन्नु अरे, सावधान बने अनि न कुरो बुझिन्छ। अब सुनिएन भने त बुझिँदैन नि, अनि बुझिएन भने कथाको मर्म बुझिँदैन क्या, प्रसङ्ग पनि बुझिँदैन है। यस कारणले भने हल्ला नगर्नु, सावधान बनेर सुन्नु। अनि कसैलाई पनि खानेकुरा गर्दै थिएँ खानु, शुद्ध खानु, अब नखाने कुरा नखानु, तामसी भोजन नगर्नु, राजसी भोजन नगर्नु, सात्विक भोजन गर्नु, पुराणका प्रसादहरूमा त्यस्ता कुनै पनि कुराहरूलाई प्रयोग नल्याउनु, दुईपट्टिबाटै उम्रने चिज कालो दाल चना आदिका कुराहरू कर्ताहरूले नलिनु, गुरुहरूले पनि भोजन नगर्नु, शुद्ध सात्विकमा गर्नु। अनि त्यस पछाडि तेलहरू गरौँ गरौँ अन्नहरू भोजन नगर्नु, ताकि शरीरलाई अप्ठ्यारो हुने खालका भोजनहरू नगर्नु, शुद्ध सात्विक भोजन गरेर कथामा श्रवण गर्नु। त्यति मात्रै होइन सज्जन, अनि भागवत सुन्न बसेपछि बितो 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 हतार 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 नगर्नु। आइताले एकछिन सुन्नु है भन्नु पर्यो नि, अब हतार गर्नु हुँदैन, धेरै हतार गर्यो भने राम्रो हुँदैन। अर्को क्रोध भनेको अघि भने नरिसाउनु, हाँसिरहनु होइन। अनि मदम, म मात्रै ठुलो हुँ भन्ने घमण्ड नगर्नु। मदम मानम मत्सरम लोभमेव च, मान नखोज्नु, मान खोज्नु हुँदैन, सम्मानले धेरै खोज्नु हुँदैन, जस्तो छ त्यसलाई स्वीकार्नुपर्छ र मान नगर्नु, मान नखोज्नु। अनि म पनि कर्ताले पनि कहिले अभिमान न, मैले पुराण पो लाएको त, म त कर्ता पो त हुँ भनेर कर्ताले पनि कहिले मान नगर्नु, अभिमान नगर्नु। वक्ताले पनि, श्रोताले पनि, गुरुहरूले पनि होइन, कसैले पनि। किनभने अब हामी आउने श्रोताले पनि कुनै बेलामा यसो प्रसादहरू ग्रहण गर्ने बेलामा ठाउँ पुगेन, कुनै के भएन, अप्ठ्यारो भएन भने पनि भागवत हो, प्रसाद हो, भगवानको अमृत हो भन्ने जानेर जस्तो हुन्छ, जुन पात्रमा जसरी जुन ठाउँमा हुन्छ त्यसैलाई सहज मानेर त्यो ग्रहण गर्नु हामी तपाईँ सबैको कर्तव्य हुन्छ सज्जन। यही हो भन्न खोजेको। त्यसकारण कहिले पनि जीवनमा कहिले तपाईँ हामीले यी कुराहरू शरीर जो हाम्रो जीवनबाट हटायौँ भने हाम्रो जीवन आनन्दमय बन्छ। हेर्नु, एकचोटि हटाएर मात्रै हेर्नुहोस् त जीवन आनन्दमय बन्छ। काम धेरै हतार नगर्नु, अनि क्रोध नरिसाउनु, मद घमण्ड नगर्नु, मान नखोज्नु, मत्सर लोभ नगर्नु, धेरै लोभ पनि नगर्नु। थालेको कुरा हो, खर्च अलिअलि हुन्छ, लोभ पनि नगर्नु, दम्भ नगर्नु, अनि त्यस पछाडि निन्दा कसैको नगर्नु, गुरु वेदको निन्दा नगर्नु, वैष्णवको निन्दा नगर्नु, ब्राह्मणको निन्दा नगर्नु, गुरुको निन्दा नगर्नु, व्रतीहरूको निन्दा नगर्नु, नारीको निन्दा नगर्नु, राजकाजको निन्दा नगर्नु, भनेको पुराणभित्र राजनीतिक कुराहरू पनि नगर्नु, हैन? यो त भागवतको कथा हो नि त। कथाभित्र यस्ता कुनै पनि कुराहरू वर्जित गरिएका छन्। सत्यमा रहनु, शौचमा रहनु, शुद्धताको ख्याल गर्नु। त्यहाँ पञ्चगव्य राखेको छ, पञ्चगव्य प्राशन गर्नु। यसो अब पञ्चगव्य प्राशन गर्दा पनि हजुरलाई भन्नु पर्यो नि कति, होइन? यसो खाएर टाउकामा दल्नु भने जुठो भयो नुहाएर आउनु। कता कता दल्नु छ पहिले दल्नु क्या, अनि मात्रै खानु। हाम्रो चाहिँ बानी के छ भने यसो गरेर टाउका लगाइहाल्नु, जम्मै जुठो भएन भन्नु त। पञ्चगव्य पहिले यसो छिट्नु पर्यो भने छिट्नु, हातमा दिनुहुन्छ होइन गुरुले, यसो यसो छिट्नु अनि ग्रहण गर्नु। अब ग्रहण गरेपछि हात धुनु, बस त्यही हो। पञ्चगव्य प्राशन गर्नु, निधारमा तिलक लगाउनु, अनि त्यहाँबाट मण्डपमा आउनु, भागवतको दर्शन गर्नु, अनि कर्ताले आफ्ना आसनमा बस्नु, श्रोताले आफ्ना आसनमा बस्नु, ताकि कर्ताले पनि यसो भक्तहरू घुम्ने हुनुभयो भने आफू बसेको आसनमा किल्चन नदिनु। कर्ताको आसन हामीले बाँधेको छ, गुरुका वेदका मन्त्रहरूद्वारा बाँधेको आसन भएकोले हामी भक्तले पनि विचार गर्नुपर्छ, कर्ता बसेको आसन टेक्दै हिँड्नु हुँदैन। अनि कर्ताहरूले पनि आरती गर्न उठेको बेलामा आसन यसो एउटा त्यो छ नि तन्दाहरू छ, त्यसलाई उल्टिनु पर्यो है, टेक्दै हिँड्नु हुँदैन, आसन टेक्नु हुँदैन, गुरुको आसन टेक्नु हुँदैन, कर्ताको आसन टेक्नु हुँदैन। यो नियम हो है सज्जन, हजुरहरूलाई मैले सुनाएँ। यसरी बडो शुद्ध हुनु। अनि त्यस पछाडि अब भागवतको कथा श्रवण गर्नु। आउनुहोस् एउटा सुन्दर भगवानको भजनमा आनन्दित बनौँ। त्यस पछाडि बाँकी रहेका प्रसङ्गलाई यहाँहरू समक्ष लिएर आउनेछु। भक्तवत्सल भगवानको
जय हो। साथमा नन्दी शिरमा गङ्गा, साथमा नन्दी शिरमा गङ्गा, गणेशजी काखैमा।
हरि हो,
तिम्रो त्यो रूप अति नै राम्रो, तिम्रो त्यो रूप अति नै राम्रो, कैलाश पाखैमा। झट्ट जटा हो जटा झट्ट जटा झट्ट जटा कोरना शङ्करजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरना शङ्करजी नन्दी चढी जाउन कैलाशमा।
हरि हो,
कम्मरमा तिम्रो बाघको छाला, कम्मरमा तिम्रो बाघको छाला, क्या राम्रो सुहाउने।
हरि हो। खै त ताली, जय हो।
नागको माला गलामा लगाई, नागको माला गलामा लगाई, जगतै भुलाउने। झट्ट जटा हो जटा झट्ट जटा झट्ट जटा कोरना शङ्करजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरना शङ्करजी नन्दी चढी जाउन कैलाशमा। जय शम्भो।
शङ्कर हुन्दानी दयाका खानी ल्याउन शरणमा। भुलेर आयो जगत सारा, भुलेर आयो जगत सारा प्रभुका चरणमा। जट जटा कोरन शङ्करजी नन्दी चढी जाउन कैलाशमा। झट जटा कोरन शङ्करजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने डमरू बजाउने। नीलो छ काला सर्पको माला, नीलो छ काला शङ्कर माला, क्या राम्रो सुहाउने। ए झट जटा कोरन शङ्करजी नन्दी चढी जाउन कैलाशमा। झट जटा कोरन शङ्करजी नन्दी चढी जाउन कैलाशमा। झट जटा कोरन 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 है कोरन नन्दी चढी जाउन कैलाशमा। कैलाशपति महादेवको।
साम्ब सदाशिव भगवानको। यसरी भन्नु र भागवतलाई पूर्ण गरेपछि अब दशांश गर्नु, अनि त्यस पछाडि तिल मञ्जरीद्वारा भागवत पुस्तकको पूजन गर्नु, अनि त्यस पछाडि वक्तालाई पनि यथोचित विदा गर्ने काम गरेर यो भागवतको जुन सप्ताहको विधिलाई पूर्ण गर्ने काम गर्नु। यति गरेमा यो भागवतको मर्यादा यज्ञ विधि सम्मत तरिकाले यज्ञलाई परिपूर्ति गर्नुभयो भने हाम्रा दिवंगत भएका ती सबै पितृहरूले उत्तम गतिलाई प्राप्त गर्नेछन्। त्यति मात्रै कहाँ हो र, भागवत भगवानले हामी तपाईँ सबैलाई कल्याण गर्नुहुनेछ। ती घर घरमा भगवानले हामी तपाईँलाई आशीर्वाद प्रदान दिनुहुनेछ। जे मनोकामनाद्वारा आयोजना गरिएको छ ती सबै मनोकामनाहरूलाई भगवानले परिपूर्ति गरिदिनुहुनेछ भनेर भागवतको जुन सुन्ने विधि र नियमका बारेमा यहाँहरू समक्ष मैले विषयलाई उठान गरेँ। अब हामी भोलि बिहान 9:30बाट यहाँहरू समक्ष दिव्य सङ्गीतमयका साथमा यहाँलाई भागवती कथा हामी सुनाउनेछौँ। अब यो पनि विशेष अनुरोध गरिहालौँ, हाम्रो कथाको समयमा चाहिँ अब भजनहरू पनि प्रसङ्ग अनुसार नै गाउनुपर्ने भागवतको मर्यादा हुन्छ है। यसकारण हजुरहरूले कति कति बेला नाच्ने पनि आउन सक्छन्, कति कति बेलामा भागवतमा ननाच्ने पनि भजनहरू हुन सक्छन्। यसकारण सबैमा नाच्ने नै मात्रै भजन नहुन सक्छ, किनभने भागवतले जुन भजन मागेको छ हैन, कथाले जुन भजन मागेको छ त्यही भजन उहाँहरूले त्यहाँबाट गाउनुपर्ने कलाकारहरूको, यहाँ बसेका कलाकारहरूको धर्म हो। हाम्रो त्यही हो नियम, यहाँ मात्रै होइन जहाँ पनि हो। अब बेलुका एक दुईवटा भजनमा हामी हजुरहरू नाच्नेछौँ, आनन्दित बन्नेछौँ। यो कुरा पनि हजुरहरूले मध्यस्थ गरिदिनु हुनेछ। दिउँसो प्रसङ्ग अनुसारकै भजन हुनेछन्। रामको कथा छ भने रामकै भजन, वामन भगवानको कथा छ भने वामन भगवानकै भजन आउँछ, कपिल भगवानको कथा छ भने कपिल भगवानकै भजन आउँछ। अब बेलुका हामी तपाईँ यसरी सबै कार्यक्रम सकिएपछि एक दुईवटा भजनमा हामी तपाईँ सबैजना नाच्नेछौँ, आनन्दित बन्नेछौँ। यो पनि कुरा मैले हजुरलाई भनेर भोलि हामी 9:30 बजीबाट 12 बजेसम्म र 1:30 बजीबाट 3:30 बजेसम्म हामी हजुरहरूलाई कथा श्रवण गराउनेछौँ। सबैजना उपस्थित बनेर यज्ञलाई मा सहभागी बनेर यज्ञको गरिमामय बढाइदिनु हुनेछ भन्ने यहाँहरू समक्ष निवेदन गर्दै अब हाम्रो अगाडिको कार्यक्रम ज्ञानमञ्चको कार्यक्रम छ प्रश्नोत्तरी। आजको पुरस्कार कसले ल्याउनु भयो भोलि म अंशबन्ड गरिहाल्छु ल। यति गरेपछि ढुक्क हुन्छ क्या, बेलैमा आफ्नो व्यवस्था गरे ढुक्क हुन्छ नि त। साँझ पर्न आँटेपछि बेलैमा बासको व्यवस्थापन गरियो भने भरे हिँड्ने बेलामा सुत्ने बेलामा दुःख पाइँदैन अरे। अनि पाहुना जान गइयो भने गुरुले भन्नुहुन्थ्यो मलाई, बाबु एउटा कुरा चाहिँ नलजाइकन भनिहाल्नु भन्नु, कस्तो बस्ने गरी गइयो भने भरे आफूले कस्तो कस्तो खाने बेलैमा भान्सालाई भनिहाल्नु भन्नु, म यस्तो यस्तो खान्छु है भनेपछि भरे पकाउनेलाई दोष पाइएन नि त, अप्ठ्यारो परेन हो। यसकारण अब ज्ञानमञ्च चलाउनु पर्यो, ज्ञानमञ्चको कार्यक्रम छ प्रश्नोत्तरी कार्यक्रम, पुरस्कार त चाहियो। यसकारण आज पुरस्कार आइसकेको छ, भोलिको पुरस्कार हाम्रो यो घरको जेठो छोरा जेठी बुहारी खेम मनिषा ज्यूबाट 6वटा प्राप्त हुनेछ। जे हजुरहरूको अब पङ्खा ल्याउनुहुन्छ कि राइस कुकर ल्याउनुहुन्छ कि खणकुँडा ल्याउनुहुन्छ कि गाग्रा ल्याउनुहुन्छ कि होइन, अब के ल्याउनुहुन्छ त्यो चाहिँ हजुरहरूको कुरा हो। जे ल्याए पनि 6वटा ल्याइदिनु होला।
भोलि कसको अरे, मैले अहिले नै बेलुकाको जिम्मा लाएँ, बिर्सेछु गुरु नभनिदिनु होला। खेम मनिषा जय होस्, ताली लगाएर जोरदार सम्मान गरौँ। अब पर्सि रोशन निशा होइन, उहाँहरूको पनि त्यही हो, जे ल्याए गाग्रा खणकुडा जे जे ल्याए पनि 6वटा ल्याउनु होला। त्यहाँबाट पर्सि पनि भयो, गुरुले टिपिसक्नुभयो। यस पछाडि अब भाइ बुहारी, ए अँ दिदी बिना आमै हाम्रो दाजुलाई छोटिएछ, विनिता आज ल्याउनु भयो उहाँले आज 6वटा रिचार्ज, जय होस्, ताली लगाएर यो होइन त। विनिता छोरी मेदनी प्रसाद, अस्ति हाम्रो 12 दशैंमा उहाँले यहाँ ल्याउनको जुन मुख्य भूमिका हाम्रो टिमलाई उहाँकै छ, जोरदार तालीले सम्मान जनाइदिनु हुन मेदनी दाईलाई हात धेरै धेरै अनुरोध। बडा आनन्दसँग नाच्नुहुन्छ, रमाइलो मान्छे हुनुहुन्छ, सहयोगी भावनाको हुनुहुन्छ। तपाईँहरूले कसरी चिन्नुहुन्छ म त्यसरी चिन्छु, उहाँसँग हाम्रो अगाडिदेखिकै चिनजान हो। अब यहाँबाट आजको उहाँले भएको 3 दिन बितेको, चारौँ दिनका दिन भाइ बुहारी कुसुम प्रसाद सीतादेवी हुनुहुन्छ। ल मेचीनगर 14, ताले हात उठाउनु त खोइ उहाँ, ल काका मैले भने काका हुन्छ नि। अब त्यसका भोलिपल्ट पुण्य प्रसाद हुनुहुन्न भने ल होइन यसो गरौँ न, काकाहरूको परिवारले 4 दिनको दिन भयो। अब 5 दिनको दिन दिदी भिनाजुहरूको तर्फबाट होइन, अनि अब मूल घर भन्दैछु, अनि आउँछन् गुरु। अब छैटौँ दिनको दिन चाहिँ मूल घर, ल छैटौँ दिन बेलुका पनि छ नि त बुवा, जागरण पनि छ होइन। यो पुरस्कारको व्यवस्था यहाँबाट भइसक्यो। अब हामी तपाईँहरूले पनि कसैले ल्याउने इच्छा गर्नुभयो भने यहाँहरूको लागि पनि आजैबाट खुल्ला भएको जानकारी गरायौँ। भरे गुरुले चाहिँ भन्नु भएन कस्ता गुरु रहेछन् हौ, पुरस्कार ल्याउन पनि दिनु भएन, भन्नु पनि भएन नभन्नु होला, जे जे ल्याए पनि हुन्छ। हजुरहरूलाई पनि खुल्ला गरेको जानकारी मैले गराउँदै यसरी ज्ञानमञ्चका पुरस्कारहरू आजैदेखि हाम्रो सुरु ल्याउने व्यवस्थापन गरेका छौँ। अब कर्ता परिवारले भाउजू हुन्छ नि होइन, ल दाजु भाउजू काका बुवा हुन्छ होइन त, लु ताली कुटेर जोड्दा पुरस्कारको व्यवस्था भयो। अब ज्ञानमञ्च चलो। अब यहाँबाट उता ज्ञानमञ्चको कार्यक्रम हाम्रो पूज्य गुरुदेव आदरणीय चन्द्रशेखर दाहाल गुरुदेवज्यूले हाम्रो ज्ञानमञ्चको कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ भन्दै यो ध्वनि यन्त्र आदरणीय गुरुदेवका श्रीमुखमा सप्रेम हस्तान्तरण गर्न चाहन्छु भन्दै म पनि केही समय बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, श्रीहरि।
बोली भक्तवत्सल भगवानको। ल श्रद्धेय भक्त महानुभावहरू, हामीले कथा श्रवण गरिसकेका छौँ। अब हाम्रो ज्ञानमञ्चको कार्यक्रम अगाडि बढ्दैछ। आजको ज्ञानमञ्चको प्रायोजन गर्नुभएको छ, हामीले पहिल्यै श्रवण गऱ्यौँ, विनिता उप्रेती एवं मेदनी उप्रेतीज्यूको तर्फबाट, उहाँहरूका छोराहरूको साथमा सपरिवारको तर्फबाट स्वरूप एवं संस्कार उप्रेती सपरिवारको तर्फबाट जोरदार तालीले सम्मान गरौँ। हामीसँग जम्मा प्रश्नहरू रहेका छन्, 5वटा प्रश्न छन्। हामीलाई यहाँ रिचार्ज आएका छन्, एक एक सयका एनसेलका रिचार्ज छन्। 6वटा रिचार्जमध्ये एउटा हामी स्क्यानिङ गर्छौँ, स्क्र्याच गर्छौँ र त्यसलाई मिलाउन सक्नुहुनेछ। र 5वटा पुरस्कार चाहिँ दुईजना आमा बुवा, आमा समूहको लागि दुईटा र बुवा समूहको लागि दुईटा प्रश्न रहेका छन् भने साना साना अथवा विद्यार्थी भाइ बहिनीहरूको लागि जो 10 सम्म पढ्नुहुन्छ उहाँले उत्तर मिलाउनुहुनेछ, उहाँहरूको लागि एउटा प्रश्न रहेको छ। सबैजना ध्यान दिएर श्रवण गर्नुहोला। र यसको निमित्त थोरै नियमहरू रहेका छन् ज्ञानमञ्चको लागि, किनभने हाम्रो ठुलो पण्डाल रहेको छ, यत्रतत्र छौँ हामी। भोलिदेखि त अझै बढ्न पनि सक्छौँ, आजै यति भइसक्यौँ भने लगभग भरिने स्थितिमा छौँ, भोलिदेखि त अझै बढ्दै जान्छौँ। त्यस कारणले गर्दाखेरि यो कार्य चाहिँ विवादरहित होस् भन्नका लागि म दुईजना निर्णायकको भूमिकाको लागि दुईजना महानुभावहरूको नाम वाचन गर्नेछु र एकजना महानुभावको नाम रहेको छ रमेश बस्नेतज्यू। कहाँ हुनुहुन्छ उठिदिनु होला। उहाँले हेर्नुहुनेछ को पहिले उठ्नुभयो, उठेर पनि राधे राधे कसले भन्नुभयो। त्यस्तै आमा दिदी बहिनी समूहको लागि एकजना हुनुहुन्छ मिना खतिवडाज्यू, यहाँ बुवाले पनि भन्नुभयो, यतापट्टि गइदिनु होला।
जोरदार तालले सम्मान गरौँ दुवैजनालाई। र भोलि अझै भक्तको बाहुल्यता भएमा अरू दुईजना निर्णायकको भूमिकाको लागि हामी थप गर्नेछौँ। र पहिलो प्रश्नको समय रहेको छ 30 सेकेन्डको, त्यही प्रश्न अर्को समूहमा जाँदा 15 सेकेन्डको हुनेछ। र समयको लागि म आदरणीय सङ्गीतकारज्यूलाई अनुरोध गर्दछु, उहाँले समय चेक गर्नुहुनेछ। प्रश्न सुनिसकेपछि मात्र उत्तर दिनुहोला, किनभने तपाईँले गर्दा अर्कोलाई असर पर्न गइरहेको हुनसक्छ। उठेर पनि राधे राधे भन्नुपर्छ। यहाँहरू सबैलाई यो कुरा सबैलाई थाहा नै छ, तथापि मैले यो नियम यहाँहरूलाई बताएँ। अब प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न आमा दिदी बहिनी समूहको लागि है। अब अर्को प्रश्न बुवा दाजुभाइ समूहको लागि हुन्छ, ध्यान दिएर श्रवण गर्नुहोला। आमा दिदी बहिनीहरूको लागि प्रश्न यस प्रकार छ, आश्रम जम्मा कति प्रकारका छन्, ती के के हुन्? आश्रम जम्मा कति प्रकारका छन्, ती के के हुन्? कोही उठ्नुभयो? प्रयास गर्नुभएकोमा धन्यवाद छ। समय समापन भएको यहाँ जानकारी प्राप्त भएको छ। यही प्रश्न जान्छ बुवा दाजुभाइ समूहको लागि। को पहिले उठ्नुभएको? तिर उठ्नुभयो? लु भन्नुहोस् त, कति प्रकारका? सही उत्तर मिलाउनु भएको छ। नाम भन्नुहोला र यहाँ हामी आमन्त्रण गर्दछौँ हजुरलाई। के नाम हो? दिल्ली प्रसाईजी। जोरदार तालले सम्मान गरौँ, उहाँले सही उत्तर मिलाउनु भएको छ। यो पनि आउनु, तपाईँलाई पनि दिनु, तपाईँले पनि सम्मान गरेर दिनु, प्राय गर्ने हो, हुन्छ। ल, एकचोटि उत्तर मिलाउने महानुभावहरूले पुनः प्रयास नगर्नुहोला। हो, जस्तै उहाँले एकचोटि अहिले मिलाउनु भयो नि, आजै अर्को उत्तरको प्रयास नगरिदिनु होला। र यदि कसैले कसैलाई सिकाएको भेटेमा सिकाउनेले भजन गाउने र सिकाइ माग्नेले नाचिदिनु पर्ने हुन्छ है। भजन आउँछ कि आउँदैन फेरि? भरे फेरि बिना भजनमा त्यत्तिकै नाच्नुपर्ने हुन्छ। अब अर्को प्रश्न रहेको छ, त्यही अघिकै उत्तरकै आधारमा प्रश्न छ, पुनः आमा दिदी बहिनीहरूकै लागि प्रश्न यस प्रकार छ, ती चारवटा आश्रम मध्ये एउटा आश्रमको अवधि कति वर्षको हुन्छ?
Hello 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 hello
आमा दिदी बहिनीहरूको लागि सही उत्तर मिलाउनु भएको छ, जोरदार तालले सम्मान गरौँ। यदुका उप्रेतीज्यूलाई जोरदार तालले सम्मान गरौँ। यहाँ आइदिनु होला पुरस्कारको निमित्त। यसको सही उत्तर हो 25 वर्ष। हाम्रो मनुष्यको उमेरको अवधि रहेको छ 100 वर्ष र चारवटा आश्रमको 25-25 वर्ष गरेर जम्मा 100 वर्षको बनाइएको छ। अब यस अर्को प्रश्न रहेको छ, बुवा दाजुभाइ समूहको लागि। अब बुवा दाजुभाइ जम्मा 4-5 जना हुनुहुन्छ होला, तैपनि यहाँहरूको लागि आरक्षण रहेको छ दुईटा प्रश्नको, ध्यान दिएर श्रवण गर्नुहोला है।
पुरुषार्थ चतुष्टयमा पुरुषार्थ चतुष्टय जम्मा चारवटा हुन्छन्, तीमध्ये एउटा धर्म हो भने अरू तीनटा के के हुन्? आमा बुवा, बुवा समूहको लागि है। पुरुषार्थ चतुष्टयमा जम्मा चारवटा हुन्छन् भने तीमध्ये एउटा धर्म हो भने अरू तीनटा के के हुन्? गुरु होइन, गुरुलाई अहिले समय प्राप्त हुन्छ, समय सकिन लाग्यो है, भन्दा भन्दै सकिहाल्यो है। ल, यही प्रश्न आमा दिदीबहिनीहरूको लागि जान्छ। 15 सेकेन्ड सकिन लाग्यो नि, सकियो। अब यही प्रश्न हाम्रो दुईजना निर्णायक मण्डलीमा आउँछ? आउँछ?
मेरो तर्फबाट चाहिँ मैले पास
ल, यहाँलाई धन्यवाद छ।
एकदम कडा प्रश्न गर्नुभयो गुरुज्यूले।
अब यही प्रश्न हाम्रो कर्ता परिवारमा आउँछ कसैलाई? भन्नु न, भन्नु, प्रयास गर्नु न, आउन सक्छ। प्रयास गर्नुभएकोमा धन्यवाद छ। अरू पनि छन् नि त, अरू तिनटामा एउटा भन्नुभयो, अरू भएन। अब यही प्रश्न जान्छ हाम्रो सङ्गीतकारज्यूहरूमा, पास गर्नुभयो। अब कसैले भन्न सक्नु भएन, हाम्रो गुरुले भन्छु भन्दै हुनुहुन्छ, सही उत्तर मिलाउनु भएको छ। पुरुषार्थ चतुष्टय जम्मा चारवटा हुन्छन्, ती हुन् धर्म, अर्थ, काम, मोक्ष। राधे राधे भनेको आफैलाई फाइदा हुने, तपाईँले भन्नुभयो अहिले राधे राधे। ल, अर्को प्रश्न रहेको छ बुवा दाजुभाइ समूहकै लागि, भगवान शङ्करजीलाई के चढाउनु हुँदैन? तर यहाँ भएकै हुनुपर्छ है, फेरि अरू पनि धेरै होलान्। प्रयास गर्नुभएकोमा धन्यवाद। अक्षता चढाइन्छ त सेता, समय भएपछि भन्नु होला। लु उठ्नु, अब उठेर भन्नुपर्छ। ल तपाईँ भन्नु, उहाँले उठेर भनिसक्नुभयो कि? त्यो पनि हो, तर यहाँ भएको त्यो होइन। प्रयास गर्नुभएकोमा धन्यवाद छ, प्रयास गर्नुभएकोमा धन्यवाद छ। एकछिन आमा दिदीबहिनीहरूको हो यो, अघि तपाईँहरूको समय गइसक्यो, बसेर हुन्न, समय पनि। प्रयास गर्नुभएकोमा धन्यवाद छ। ल, यही प्रश्न जान्छ हाम्रो दुईजना निर्णायकमा, आउँछ? कसैले सिकाएन?
अर्को
प्रयास गर्नुभएकोमा धन्यवाद छ। अब हाम्रो कर्ता परिवारमा थाहा छ, हामीतिरै आए जस्तो छ पुरस्कार त वार्रै कुदेर, उहाँले पनि पास गर्नुभयो। सङ्गीतकारज्यूहरूमा उहाँले पनि पास गर्नुभयो। पछाडि के भन्न खोज्दै हुन्छ? प्रयास गर्नुभएकोमा धन्यवाद छ। होइन, अझै पालो गरी सबैले एकचोटि पालो पुर्याउँ अब। ल, समग्रमा म सबैलाई एकचोटि आग्रह गर्छु, जो पहिले उठेर राधे राधे भन्नुहुन्छ उहाँले लु, उहाँले मिलाउन सक्नु। ल, उहाँ उठ्नुभयो, लु भन्नु त भाउजू।
ल भन्नु पर्यो।
सही उत्तर हो यो। कसैले शङ्खजल भन्न सकेको थिएन अहिलेसम्म।
जोरदार तालले सम्मान गरौँ कल्पना खरेलज्यूलाई। यसको सही उत्तर हो शङ्खजल। शङ्खजल भगवान शङ्करजीलाई चढ्दैन, विष्णुलाई चढ्छ। किनभने शिवजीको मात्र मूर्ति भएको स्थानमा शङ्ख बजाउनु हुँदैन, अन्य भगवान भएको स्थानमा बजाउन मिल्छ, त्यो पनि शिव शिव भन्नु अरे पहिले, अनि मात्र शङ्खको ध्वनि गर्न सकिन्छ भनेर यसरी बताइएको छ। अब अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरूको लागि, ध्यान दिएर सुन्नुहोला। 10 सम्मको विद्यार्थी कोही पनि हुनुहुन्न होला, सबै पढ्न जानुभएको छ है, र पनि विद्यार्थी हुनु पर्यो। तिमी मलाई खुन देऊ, म तिमीलाई स्वतन्त्रता दिन्छु, यो भनाइ कसको हो? तिमी मलाई खुन देऊ, म तिमीलाई स्वतन्त्रता दिन्छु। सही उत्तर मिलाएका छन् बाबुले, नाम भन्न। आदर्श लामिछाने। जोरदार तालले सम्मान गरौँ।
चन्द्रगुरु, यो एन्सर चाहिँ अलिक सुनिएन भाइको आवाजबाट, हजुरले यसको अलिक प्रश्न गर्नु।
सुभाष चन्द्र बोस। अब अर्को रहेको छ एउटा, त्यो चाहिँ हामी स्क्र्याच गर्नेछौँ। लो एनसिएलको रिचार्ज लाउन सबैजना तयारी अवस्थामा बस्नुहोला। म सुरुको नम्बर भन्दिनँ, अन्तिमको होइन, सुरुको चाहिँ भन्दिनँ। सुरुको चाहिँ पहिले एनसिएलको कोड लाएर सुरुको नम्बर आफै लाउनु, अनि म सुरु गर्छु। ल लाएर रेडी हुनु त। एनसिएलको सुरुको कोड भयो, एउटा नम्बर आफै लाउनु पहिले। 5 9 0 7 0 1 2 9 0 7 8 7 8 4 8। कसैलाई प्राप्त भयो भने भन्नुहोला। प्राप्त भयो? कसैलाई प्राप्त भयो? भएन? कसैले घरै बसी बसी लगायो क्या? कसलाई प्राप्त भयो? कति नम्बर हो? सही उत्तर हो। जोरदार तालले सम्मान गरौँ। यहाँ आउनु होला। उहाँलाई त प्राप्त भएको छ, र पनि सम्मानको लागि म यहाँ आमन्त्रण गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। एउटा पुनः सुमधुर भजन श्रवण गर्दै गर्दै अब आजलाई हामी राधे राधे भन्दै घर घर जानेछौँ।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन भजन गाइदेऊ न के छ र, दुई दिन भजन गाइदेऊ न के छ र।
काली वनको तो एक्लो भएर छोइदिने कोही छैन। हो काली वनको तो एक्लो भएर छोइदिने कोही छैन। यो कलिकालमा भजन कीर्तन गाइदिने कोही छैन। यो कलिकालमा भजन कीर्तन गाइदिने कोही छैन। बनिदेऊ न भक्त नै सहारा, बनिदेऊ न भक्त नै सहारा, दुई दिन भजन गाइदेऊ न के छ र, दुई दिन भजन गाइदेऊ न के छ र। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन भजन गाइदेऊ न के छ र, दुई दिन भजन गाइदेऊ न के छ र, दुई दिन भजन गाइदेऊ न के छ र, दुई दिन भजन गाइदेऊ न के छ र। बोलो भक्तवत्सल भगवानको।